भ्यो नमः। उपस्थित सम्पूर्ण विद्वान महानुभावहरू, आज चाहिँ मैले नि रहर गरेको यहाँ द्रोण गुरुले सधैँ अगाडि पछि पढाएको यसो सुन्छु पनि म। धेरै प्रबुद्ध पनि हजुरहरू भइसक्नुभयो र आज गीता जयन्तीको दिनमा भगवत चर्चा गर्नु उपयुक्त हो, वाणीलाई पवित्र गराउनका लागि पनि यो। र यो हाम्रो गोष्ठीमा सबभन्दा सुरुमा तारा गुरुले जुन प्रश्न उठाउनुभयो यो अत्यन्त जटिल प्रश्न हो र यो सबभन्दा महत्त्वपूर्ण प्रश्न पनि हो। सबभन्दा पहिले त एउटा के भने असम्पन्न समाज, समाज सम्पन्न नहुनु हाम्रो एक नम्बरको सबभन्दा ठुलो दोष हो। किनभने हाम्रो समाज सम्पन्न भइदिएको भए हामी कसैको पनि लालचमा नपर्ने स्थिति भइदिएको भए हामी के हुन्छौँ भने हामी सनातन धर्ममा दृढ हुन्छौँ। यसको एउटा घटना म हजुरहरूलाई सुनाउँछु। किनभने जति यो बाहिरी मान्छेले जब कुनै पनि धर्मको जब निन्दा ज्यादै गर्न थाल्छ अनि मान्छे ज्यादै आस्तिक हुन्छ र त्यो आस्तिक हुन सम्पन्नताको पनि ठुलो हात छ। डाक्टर राधाकृष्णन भारतका पूर्व राष्ट्रपति, अत्यन्त ठुला विद्वान र मैले दर्शनशास्त्रमा सबभन्दा बढी राधाकृष्णनलाई नै अनुशीलन गरेको धेरैपल्ट। भारतीय दर्शन भनेर दुई खण्डमा उहाँका किताब छन्, उपनिषदमा टीका छ, गीताको पनि व्याख्या छ, अरू धेरै कुराहरू पूर्वीय दर्शन और पाश्चात्य विचार भनेर। अब उहाँले त अङ्ग्रेजीमा लेख्नु भएको, म त धेरै अङ्ग्रेजी जान्दिनँ, हिन्दीमा मैले यी सबै पढेँ। उहाँ पहिले कलेजमा पढ्दाखेरि अङ्ग्रेजहरूको जमाना थियो त्यतिखेर, र जहिले पनि कक्षामा आउँदा आएर उनीहरू चाहिँ त्यो हिन्दू धर्मको न्यूनता देखाउने, तिमीहरूको हिन्दू धर्म यस्तो उस्तो, हिन्दू धर्ममा केही पनि छैन, यस्तो उस्तो देखाउँथे। र विचार गर्दै गर्दै जानुभयो, वास्तवमा हाम्रो हिन्दू धर्म यो हो त, हिन्दू धर्म यिनीहरूले भने जस्तै यो हो त भनेर उहाँले सनातन हिन्दू धर्मको अध्ययन गर्नुभयो। अध्ययन गर्दै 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 गएपछि उहाँले के निष्कर्ष निकाल्नुभयो भने यी विदेशीहरूले, क्रिस्चियनहरूले हाम्रो यो गरिबी, हाम्रो यो अज्ञानता र यो न्यूनतालाई देखेर उनीहरूले यसको एउटा त्यो फाइदा उठाइराखेका छन्, यो समाज भाँड्नमा फाइदा उठाइरहेका छन् भनेर उहाँले त्यो कुरा पत्ता लगाउनु भयो र उहाँ पूर्ण रूपमा हिन्दू धर्म, सनातन धर्मको व्याख्या, सनातन धर्मको संरक्षा, सनातन ग्रन्थहरूको लेखन उहाँ समर्पित हुनुभयो र ज्यादै ठुलो विद्वान राष्ट्रपति अहिलेको मध्येमा सबभन्दा ठुलो उहाँ यसरी हुनुभयो। र तारा सरले अघि के कुरा उठाउनुभयो भने यो सबै सुसुप्त जस्तो, भर्खर म कलेजमा गएर आएँ, संस्कृत विद्यापीठमा गएर आएँ, तर सबै सुसुप्त जस्तो मलाई लाग्यो भन्ने उहाँले जुन कुरा उठाउनुभयो, वास्तवमा समाज सुसुप्त छ। समाज किन सुसुप्त छ भन्दाखेरि समाजलाई अहिलेको जो वातावरण छ, विदेशीहरूको जो आक्रमण छ, विधर्मको जो आक्रमण छ, त्यो आक्रमणले पोलेको छैन। जब भित्र पोल्छ नि मुटुमा, जब भित्र पोल्छ, जब दुख्छ, अनि मान्छे सजग हुन्छ, मान्छे अनि निक्लिन्छ। त्यो जागरण हामीहरूले दिन सकेनौँ, त्यो हामीहरूको कमजोरी। हामी संस्कृत पढ्ने मान्छेले र त्यो अनुसारको आचरण गर्ने मान्छेले हामीहरूले त्यो जागरण ल्याउनु पर्थ्यो, त्यो जागरण हामीले दिन सकेनौँ। किनभने सबभन्दा पहिले त त्यो जागरण दिनका लागि के गर्नुपर्छ भने म त्यो आचारनिष्ठ हुनुपर्छ र म त्यसमा आश्वस्त हुनुपर्छ, विश्वस्त हुनुपर्छ। जस्तो हामी ब्राह्मणै मध्येमा पनि गायत्री जप गर्न अल्छी मान्छौँ, हामी नै ब्राह्मणै मध्येमा पनि हामी ब्राह्मण हो भनेर भन्न अल्छी के अरे लाज मान्छौँ, टुप्पी देखाउन लाज मान्छौँ। किनभने यी सबै के भन्दाखेरि हाम्रा यी चिन्ह नासिखी स्यात असिखी न स्यात, ब्राह्मणले टुप्पी नपालिकन एक क्षण पनि बस्नु हुँदैन, होइन? ना ब्रह्मसूत्री स्यात, जनै नलगाइकन एकछिन।